चर्चित भइसकेको रहेछ। हामीले त 2 दिन पछाडि मात्रै थाहा पायौँ। हामीले भन्दा पहिला भारत लगायतका अन्य देशमा चर्चा भइसकेको रहेछ। नेपालमा चर्चा सुरु भएसँगै खोजी पनि सुरु भएको थियो र आज यो कार्यक्रमको आयोजक पपुलर मल्टिमिडिया प्रणाली काठमाडौँ नेपाल कुसुमलाई छात्रवृत्ति प्रदान गर्न उनी अभिनीत, क्षमा गर्नुहोला, चलचित्रको कार्यक्रम चलाउँदा अभिनीत भएछ। उनी अध्ययन गर्दै गरिरहेको कलेजमै हामी आइपुगेका छौँ। न कुनै फिल्म ओस्कारमा जानु पर्दो रहेछ, न कुनै सङ्गीतले रेकर्ड राख्नु पर्दो रहेछ। हाम्रो एकजना चेली, यो कलेजकी विद्यार्थी कुशुम श्रेष्ठले नै अरबौँ मानिसहरूमाझ अरबौँ मानिसहरूको ढुकढुकी बन्नु भएको छ। उहाँलाई फेरि एकपटक तालीको माग गर्दछु। उहाँको उत्तरोत्तर प्रगतिको लागि, उन्नतिको लागि, शैक्षिक उन्नतिको लागि आज यो कार्यक्रम आयोजना भएको हो। उहाँले चाहे झैँ पढ्न सक्नुहुन्छ, यो कार्यक्रमले यो सहयोग गर्नेछ, हामी यो विश्वास गर्दछौँ। र कार्यक्रमलाई धेरै लामो नबनाऊ। स्वागत
जीवन सर, यस कार्यक्रमका सभापतिज्यू, मेरा आदरणीय गुरु एलपी सर, लम्फू चलचित्रका निर्देशक गोपाल चन्द्र लामिछाने, उहाँ पनि हुनुहुन्छ, र अनि पुनम इन्टरटेनमेन्टका दिदी पुनम गौतम, साथै पत्रकार बन्धुहरू र मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, म धेरै कुरा त गर्न चाहन्न।
माइक्रोफोन अलि नजिक लानु पर्यो।
म तपाईँहरूलाई सबैलाई मेरो तर्फबाट तथा यस पपुलर मल्टिमिडिया प्रणालीले आयोजना गरेको कार्यक्रमको तर्फबाट म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यति भन्दैमा मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। फेरि हजुरहरूलाई स्वागतम छ। यस।
शुल्कको हस्ताक्षर कार्यक्रम रहेको छ, होइन गोपाल दाइ? पहिला यो हस्ताक्षर कुशुम श्रेष्ठ, उहाँका काका गोपीलाल श्रेष्ठ तथा पपुलर मल्टिमिडियाका अध्यक्ष शक्ति बल्दव घोरासेनी बीच हुँदैछ। त्यसको लागि म अनुरोध गर्दछु हस्ताक्षरको लागि। साथीहरू, पत्रकार साथीहरू, अलिकति विद्यार्थीले हेर्न खोज्नु भयो जस्तो लाग्यो, अलिकति साइडमा भइदिनु होला, क्यामेरा अलिकति साइड लगाइदिनु होला, अलिकति साइडबाट पछाडिबाट साथीहरूले आवाज दिँदै हुनुहुन्छ। हामी सबैले तालीले स्वागत गरौँ यो हस्ताक्षरलाई। हस्ताक्षर गर्दै हुनुहुन्छ कुशुम श्रेष्ठ, उहाँको काका र पपुलर मल्टिमिडियाका अध्यक्ष श्री शक्ति बल्दव घोरासेनी। यो बधाई तथा शुभकामना र धन्यवादको लागि पनि हामीले ताली बजाउनु पर्ने हुन्छ। हस्ताक्षर भइसकेको छ, उठ्दिनुहोस्। हामी तालीले फेरि पनि स्वागत गरौँ। यो स्पिकरले पनि स्वागत गर्यो। यो थियो यस क्वेस्ट कलेजमा अध्ययनको लागि शिक्षण शुल्क हस्ताक्षर। Thank you. तालीले स्वागत गरौँ। धन्यवाद। यस मेगा कलेजले अहिले तरकारीवालीको नामले प्रख्यात घुम्ली चोक 8 गोर्खा निवासी श्री चन्द्रनारायण श्रेष्ठकी सुपुत्री तपाईँ कुशुम श्रेष्ठलाई तपाईँको उच्च शिक्षा अध्ययन गर्ने चाहना पुरा गर्न नेपाल मेगा कलेज बबरमहल र पपुलर मल्टिमिडिया प्रणाली लैनचौरको सहकार्यमा तपाईँलाई यस कलेजमा अध्यापन गराइने विषयहरूमा स्नातक तथा स्नातकोत्तर तहमा कलेजमा लाग्ने सम्पूर्ण शुल्क मिनाहा गरी पूर्ण रूपमा छात्रवृत्ति प्रदान गरिने बेहोरा जानकारी गराइन्छ। गोपाल खनाल, कार्यकारी निर्देशक, नेपाल मेगा कलेज, बबरमहल, काठमाडौँ। शक्ति बल्दव घोरासैनी अध्यक्ष, पपुलर मल्टिमिडिया प्रणाली, लैनचौर, काठमाडौँ। कुशुम श्रेष्ठ, भुम्लीचोक 8, गोर्खा। र यो अब हामीले यो त्यही बिचमा कुसुमजीले अवसर पाए चलचित्र खेल्ने भनेर भन्नुभएको रहेछ एउटा अन्तर्वार्तामा। उहाँको इच्छालाई मध्यनजर गर्दै प्रस्ताव पनि गरिएको थियो एउटा चलचित्र लम्फूबाट, जुन चलचित्रको निर्माता कम्पनी हो पपुलर मल्टिमिडिया, तपाईँलाई जानकारी होस्। र यो चलचित्र निर्माणको क्रममा रहेको छ, छिट्टै सेटमा जाँदैछ। तर यसमा कुसुमजी खेल्नुहुन्छ खेल्नुहुन्न मलाई पुरा जानकारी छैन, प्रस्ताव चाहिँ भएको मैले थाहा भएको थिएँ। अहिले यो विषयमा हामीसँग निर्देशक हुनुहुन्छ, उहाँले पनि प्रश्न पार्नुहुनेछ। निर्माता शक्ति बल्दव घोरासैनी पनि हामीसँगै हुनुहुन्छ। हस्ताक्षर भइसकेको छ र यो विद्यार्थीहरूको ताली आएन, यताबाट मात्रै ताली आयो। अल्छी नगर्नुहोस्, तपाईँ हाम्रै साथी कुशुम श्रेष्ठको उच्च शिक्षाको लागि यो छात्रवृत्ति प्रदान भइरहेको छ।
Sir, all the best.
एउटा फिल्म निर्माता पुनम क्षेत्री गौतमलाई आफ्ना केही भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु। चलचित्र निर्माता पुनम क्षेत्री गौतम।
नमस्ते। प्रथम प्रमुख अतिथि एलबी क्षेत्री, जो मेरो बुबा हुनुहुन्छ, गर्वसाथ भन्न चाहन्छु र उहाँको उपस्थिति साथसाथै लम्फू टिमबाट आउनुभएको गोपाल चन्द्र लामिछाने निर्देशक अनि शक्तिबल्लभ पपुलर मल्टिमिडिया प्रणालीको अध्यक्ष, साथसाथै यस कलेजका क्वेस्ट मोडल कलेजका प्रिन्सिपल सर अनि उपस्थित रहनुभएका चितवनका पत्रकार दाजुभाइ दिदीबहिनीहरू त हुनुहुन्न र सँगसँगै स्कुलका स्टुडेन्टहरू जो पर पर मैले देखिरहेको छु, सबैजनालाई नमस्ते साथसाथै हार्दिक धन्यवाद दिन चाहन्छु। र सबैभन्दा ठुलो खुसीको कुरा त म आफै एउटा चितवनको चेली हुँ, चितवनको छोरी हुँ, म गर्नुपर्छ जीवनमा भन्दै अगाडि सर्दै आइरहेको छु। यस अवस्थामा मैले चाहिँ कुसुमको जुन एउटा भनौँ न मान्छेले लागि उनलाई एउटा उद्देश्य, उनको उद्देश्य पुरा होस् भनेर उनलाई एउटा राम्रो तरिकाबाट अध्ययनको लागि यति ठुलो एउटा प्लेटफर्म दिएको छ। आशा छ यसलाई उनले सकारात्मक ढङ्गबाट परिचालन गर्नेछिन् र आफूलाई आफ्नो इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्नेछन्। यो पपुलर मल्टिमिडियाले धेरै काम गर्दै आइरहेको अवस्थामा यो अहिले लम्फू बन्ने क्रममा फेरि एउटा राम्रो काम गर्ने सम्माननीय तरिकाबाट लिँदै आउनुभएको छ। यसको लागि म एकदमै खुसी छु र म उहाँको उज्जवल भविष्यको लागि अपेक्षा गर्दै कुशुम बहिनीलाई।
आज हामी यो महत्त्वपूर्ण एउटा कार्यक्रममा छौँ भन्ने मलाई लाग्छ। क्वेस्ट मोडल कलेजमा अध्ययनरत सामाजिक सञ्जालले परिचित बनाएकी एकजना बहिनी कुशुम श्रेष्ठ, उहाँले यो सामाजिक सञ्जालमा एकाएक भाइरल भएर चर्चित भएर नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै यो खालको एउटा अवसर पाउनु भएको छ। गाउँको एउटा किसानको छोरी जसलाई उच्च शिक्षा अध्ययनको लागि पनि समस्या पर्ने गर्छ, त्यस्तो बहिनीलाई सामाजिक सञ्जालले एउटा खालको उचाइमा ल्यायो र यो फिल्म निर्माता कम्पनीले उच्च शिक्षा जति पढ्छन् त्यतिसम्म जुन खालको सहयोग तपाईँहरू गरिदिनु भयो त्यो किसानहरूको तर्फबाट पनि म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। बहिनीको इच्छा जे पनि हुनसक्छ भन्नाले फिल्म खेल्ने पनि हुनसक्छ, मोडलिङ गर्ने पनि हुनसक्छ। म बहिनीलाई एउटा आग्रह के गर्न चाहन्छु भने सबैभन्दा पहिला तपाईँले आफ्नो शिक्षा पुरा गर्नुहोला। आफू क्यापेबल भइसकेपछि अन्य कुराहरू तपाईँबाट पछ्याउँदै जान्छन्, त्यतापट्टि तपाईँको ध्यान जाओस् र मिडियाकर्मीको हैसियतले हामीले तपाईँलाई सहयोग गर्नुपर्ने कुराहरू पनि हामी गर्न तयार छौँ। अझ तपाईँहरूको पाइला योभन्दा अगाडि जाओस्। अब तपाईँ अब सामाजिक सञ्जालबाट तपाईँ परिचित भन्नुभएको छ। अब तपाईँ तपाईँको कर्म र तपाईँको क्षमताले परिचित हुनुपर्छ भन्ने मलाई लाग्छ। सबै।
आजको विशेष कार्यक्रमको विषयमा त सबै प्रश्न भइसकेको छ, त्यही पनि मैले केही कुराहरू चलचित्र निर्देशकको नाताले केही कुरा बोल्नुपर्ने आवश्यकता देखेको छु। जब कुशुम बहिनीको फोटो भाइरल भयो त्यसपछि मिडियामा धेरै कुराहरू आए, उनको विषयमा नकारात्मक सकारात्मक सबै कुरा आए र उनको फोटोले नेपाललाई संसारभर नेपाल देशलाई चिनाउने एउटा कार्य पनि गर्यो। त्यही अनुरूप सामाजिक सञ्जालहरू, मिडियाहरूमा, अनलाइनहरूमा कुसुमले फिल्म पनि खेल्छिन् र मोडलिङ पनि गर्ने इच्छा छ भन्ने चाहिँ हामीले नै पढ्यौँ। त्यो पढिसकेपछि कुशुम बहिनीलाई हामीले फोन लिएर डाइरेक्ट फोन गऱ्यौँ र बहिनी यस्तो यस्तो सुनिन्छ, तिमीलाई त संसारमा सबैले चिनिसके र मिडियाहरूमा सिनेमाप्रतिको आकर्षण र मोडलिङप्रतिको आकर्षण चाहिँ समाचारहरू आइरहेको छ, के त्यो कुरा सत्य हो भनेर हामीले चाहिँ प्रश्न गरेका थियौँ। स्पेसली मैले पपुलर मल्टिमिडियाले गरेको थियो र उनीले भने इच्छा छ तर घर सल्लाह गर्नुपर्छ, त्यसपछि मात्रै निर्णय गर्नेछौँ भन्नुभयो र यसरी अनि त्यसपछि मात्र चलचित्र खेल्ने भन्ने सुझाव दिएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ भनिसकेपछि उहाँहरूले पनि हामीले पनि त्यही विचार गऱ्यौँ। हाम्रा पनि तिनै, म भोलि सिनेमा खेलेँ भने पनि, म भोलि मोडलिङ गरेँ भने पनि तिनै हुन् दर्शक, उहाँहरूको भावनालाई म कदर गर्नुपर्छ। उहाँले पनि भन्नुभयो, उहाँको परिवारले, उहाँको चाहिँ शुभचिन्तक सबै हामीले भनिसकेपछि त्यसो भए हामीले तपाईँलाई सिनेमासँग तपाईँको र हाम्रो नाम जोडिसक्यौँ भने यदि हामीले तपाईँलाई उच्च शिक्षा हासिलको लागि केही काम, उच्च शिक्षा हासिलको लागि हामीले केही सहयोग गर्न चाह्यौँ भने तपाईँ स्वीकार्नुहुन्छ भनेर चाहिँ यो प्रश्न चाहिँ गरियो। गर्दाखेरि घर सल्लाह गरेर चाहिँ यसको निर्णय गर्नेछौँ भनिसकेपछि पछि घर सल्लाह गरिसकेपछि हाम्रो गोपीलाल श्रेष्ठज्यूबाट पनि कुरा भयो। उहाँसँग नि कुरा भइसकेपछि उहाँले चाहिँ यसलाई चाहिँ स्वीकार्नु भएर त्यही अनुरूप हामीले एउटा सामाजिक सिनेमा चलचित्रहरूले चलचित्र मात्रै बनाउने होइन, नाफा मात्रै कमाउने होइन, समाजमा त्यस्तो सामाजिक उत्तरदायित्व हुन्छ। त्यही सिद्धान्तलाई पछ्याउँदै हामीले आज यो क्वेस्ट मोडल कलेजमा आएर कुशुम बहिनी जस्तो संसारमा प्रख्यात व्यक्तित्वलाई हामीले सहयोग गर्न पाउँदा एउटा चलचित्र निर्देशक र एउटा चलचित्र उद्योगले नै गर्व, मेरो व्यक्तिगत रूपले चाहिँ एउटा चलचित्र निर्देशकको नाताले त म धेरै गर्व गर्छु। जहाँसम्म लाग्छ चलचित्र उद्योगले नै यो कुरालाई गर्व गर्छ जस्तो मलाई लाग्छ। हुन त समाजमा जस्तै चलचित्र
यस भव्य र सभ्य कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि मेरा आदरणीय गुरु एलबी छेत्रीज्यू, पपुलर मल्टिमिडिया प्राइभेट लिमिटेडका अध्यक्षज्यू, यस क्याम्पसका श्रद्धेय प्राचार्य जगदीश चन्द्र शर्माज्यू, साथै यो पपुलर मिडिया लगायत फिल्मका निर्देशकज्यू, यसका अध्यक्षज्यू, साथै काठमाडौँमा रहेर हामीलाई सहयोग गर्ने मेगा कलेजका प्रोपाइटरज्यूहरू, यस कलेजका मेरा आदरणीय कर्मयोगी शिक्षक साथीहरू, आदरणीय पत्रकार बन्धुहरू र यस क्वेस्ट मोडल कलेजमा अध्ययनरत मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू। र मान्छेको जीवनमा टर्निङ पोइन्ट आउने ठाउँ धेरै रहन्छन्, तर त्यसले अवसर कुरिरहेको हुन्छ र हरेक मान्छेले हरेक ठाउँमा प्रयास गर्दा पनि कतिपय बेलामा त्यो टर्निङ पोइन्ट प्राप्त गर्न नगरेको हुनसक्छ। तर हाम्रो परिवारमा अनायास 2073 कार्तिक 12 गते एकजना पर्यटन व्यवसायी रुप चन्द्र महर्जनज्यूले क्लिक गर्नुभएको त्यो फोटोले हाम्रो परिवारमा एउटा टर्निङ पोइन्ट ल्याएको छ। यसलाई म हाम्रो यो परिवारको अप्रत्याशित घटनाको रूपमा लिन चाहन्छु। हामी त्यसरी नै लिएका छौँ र घटनाक्रम अघि नै धेरै साथीहरूले भनिसक्नु भएको छ, आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको छ र यो भाइरल बनिसके पश्चात विभिन्न सकारात्मक र नकारात्मक कमेन्टहरू पनि आए र धेरै ठाउँबाट मोडलिङ र फिल्मको लागि धेरै अफरहरू आए र म विशुद्ध लगभग लगभग 15-16 वर्षदेखि शिक्षण पेसामा रहेको र मेरो एउटै आशय आफू पनि दुःख गरेर पढेको र एकाडेमिक पर्फर्मेन्स बिना कुनै पनि प्रकारको जीवनको करियर बन्न सक्दैन भन्ने मेरो मान्यता अनुरूप मैले सबै सबै प्रकारका यी फिल्म लाइनका मोडलिङका विचारहरूलाई मैले चाहिँ इन्कार गर्दै आएको थिएँ। र अन्तिममा पहिला पनि उहाँहरूले भन्नुभएको थियो, फेरि हाम्रो गोपाल चन्द्र सर, म पपुलर मिडिया टिमका सरहरूले, डाइरेक्टर साहबहरूले मलाई फेरि फोन गर्नुभयो चितवनमा आइसकेपछि, किनभने छोरी यहाँ चितवनमा मसँगै बस्ने र म यो कलेजको पनि टिचर भएको नाताले र छोरी यहाँ पनि पढ्ने भएको कारणले गर्दा सरहरूले फेरि हामी सहयोग गर्न चाहन्छौँ, यहाँहरूले फिल्म खेल्न दिनुहोस् नदिनुहोस् तर नानीको शैक्षिक क्रियाकलापको लागि, शैक्षिक उन्नयनको लागि हामी सहयोग गर्न चाहन्छौँ भनेपछि र विशेष गरी कान्तिपुर पत्रिकाका हाम्रा पत्रकार मित्र विमल खतिवडाज्यू, केपी किरणज्यूले पनि मलाई भन्नुभयो हाम्रो टिम राम्रो टिम छ सर, यसलाई अन्यथा नलिदिनु भनेपछि जगदीश चन्द्र सरसँग सम्पर्क र सल्लाह भए पश्चात हामीले यहाँहरूको सहयोगलाई स्वीकार्ने निर्णय गऱ्यौँ। र वास्तवमा जीवनमा दुईवटा आस्पेक्टहरू हुन्छन्, पोजिटिभ र नेगेटिभ। र धेरै मैले छोरीको कमेन्टमा धेरै हेरेँ र केही नेगेटिभ भल्गारिजमका विषयवस्तु पनि लेखेको पाइयो, त्यसले गर्दा अलिकति दुःखदायी पनि लाग्यो। र सबैभन्दा पहिला त्यो लेख्नुभन्दा, त्यो कमेन्ट गर्नुभन्दा अगाडि मेरो घरको छोरी, मेरो घरको चेली, मेरो घरको दिदीबहिनी सम्झाउनुपर्छ। हामी आम मानिसले एउटा कमेन्टले उसको लाइफमा अगाडि पनि बढ्न सक्छ र त्यसले मान्छेलाई सुसाइडसम्मको ठाउँ पनि पुर्याएको छ। हामी कति नायक नायिकाहरूले सुसाइड गरेको हामीले हेरेका छौँ। र यो अहिले खासै केही भएको होइन, एउटा सोसल मिडियाको पावर अफ सोसल मिडिया चाहिँ यहाँ देखियो। र यो सँगसँगै आफ्नो स्वार्थ पछाडि राखेर अगाडिपट्टि हामी नानीलाई सहयोग गर्छौँ भन्ने धेरै हातहरू देखिए र मैले त्यसलाई इन्कार गर्दै आएको थिएँ। र यो हाम्रो पपुलर मिडिया टिमले निस्वार्थ ढङ्गले हामी सहयोग गर्न चाहन्छौँ भनेर उहाँहरूले जुन सोसल जस्टिस, सामाजिक न्यायको बाटोमा नानीको एकाडेमिक करियरलाई अगाडि बढाउने ढङ्गले अगाडि बढाउनु भयो, उहाँहरूलाई म हार्दिक हार्दिक हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। Popular media private limited, Quest model college, mega college Kathmandu लगायत मेरा समधारणीय सम्पूर्ण पत्रकार बन्धुहरू, हाम्रो परिवारको शुभचिन्तकहरू, यहाँहरू सबै सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो परिवारको एउटै चिज छ र यो हाम्रो परिवारको जेठो दाइको एउटै मात्र सन्तान, नानीको एउटै मात्र सन्तान भएको कारणले गर्दा नानीको पछाडिपट्टि भोलि यो करियरमा अगाडि जाँदाखेरि नानीको बाटाहरूमा कतै कुनै पनि ढङ्गले परिवारलाई विक्षिप्त पार्ने खालको, परिवारको जुन इज्जत प्रतिष्ठा छ, तरकारी बेचेर आफ्नो जीविकोपार्जन गर्नुहुने मेरा ती दाजु भाउजूको जुन शिरमा झुकाउने कामहरू आगामी दिनमा नहोस्। र फेरि फेरि पनि यो मिडियाहरूले, मेरा आदरणीय साथीहरूले, कलेजले, हाम्रो फिल्म टिमले सबै सबैलाई आगामी दिनमा नानीलाई सकारात्मक बाटोमा लान फेरि हौसला प्रदान गरोस् भन्दै म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि अन्तरात्मादेखि हाम्रो श्रेष्ठ परिवार भुम्लीचोक गाविस वार्ड नम्बर 8 जो सदियौँदेखि 20औं वर्षदेखि तरकारी खेतीमा आबद्ध हुनुहुन्छ, तरकारी खेती गरेर छोरी चेली छोराहरूलाई चितवनसम्म काठमाडौँसम्म पढाउनु हुने तमाम ती साझा आमा बाबुहरूको तर्फबाट यहाँहरू सबै सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन व्यक्त गर्दै मेरो मन्तव्य यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, अखण्ड मङ्गलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। दुई पङ्क्ति मेरा श्रद्धेय गुरु आजका कार्यक्रमका प्रमुख अतिथि एलबी छेत्रीप्रति समर्पण गर्न चाहन्छु। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विभिन्न क्षेत्रबाट पाल्नुहुने विशिष्ट महानुभावहरू, पत्रकार साथीहरू, शिक्षक मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, म धेरै समय लिन चाहन्न। म अत्यन्तै पुलकित छु यो क्षणमा, अत्यन्तै हर्षित छु, हर्षले विभोर भएको अवस्था छ। हामी यो खुसीको खबर विगत केही समयदेखि साटासाट गर्दै आइरहेका छौँ। मलाई लाग्छ मलाई पनि बहिनी कुशुम श्रेष्ठको तस्बिर सोसल मिडियामा भाइरल हुँदै गर्दा धेरै फोनहरू मैले पनि रिसिभ गरेको छु। सुरुमा त मलाई आफैलाई थाहा थिएन, म अनभिज्ञ थिएँ।
तर काठमाडौँदेखि इभन इन्डियाबाट पनि ती कुराहरू सोध्ने काम भयो। क्वेस्ट मोडल कलेजको साइट हेरिएछ गुगलमा, मेरो नम्बर पत्ता लाग्यो। त्यसरी फोनहरू आउन थाल्यो र हामीलाई जब हामी निष्कर्षमा पुग्यौँ, निर्क्योलमा पुग्यौँ, बहिनी हाम्रै बहिनी भाइरल भएकी हुन्, हाम्रै बहिनी चर्चामा छिन् भन्ने लाग्यो। हाम्रो खुसीको सीमा रहेन। हामी अत्यन्तै पुलकित भएका थियौँ र यी खुसीका समाचारहरू हाम्रो परिवारभित्र, कलेज परिवार र परिवारजनसँग हामी साटासाट गरिराखेका थियौँ र बहिनीले यहाँबाट काठमाडौँसम्म जाने र काठमाडौँका विभिन्न विशिष्ट व्यक्तित्वहरू, विशिष्ट मिडियाहरूसँग आफ्नो अन्तर्वार्ता राख्ने क्रमसम्मको यात्रा तय गरेर आजको दिनसम्म आइपुग्दा popular media private limited, multimedia private limited काठमाडौँले बहिनी पढ्ने कलेजमै पुगेर बहिनीको लागि जो पढाइको खर्च छ, शुल्कको कुरा छ, त्यसलाई कसरी समायोजन गर्न सकिन्छ, कसरी बहिनीको उज्जवल भविष्यका लागि हामीले केही न केही कन्ट्रिब्युसन गर्न सक्छौँ। फिल्मको साइडबाट मात्रै फिल्मकर्मी भएर, निर्माता निर्देशक भएर पनि हामी अरू सामाजिक क्षेत्रमा कसरी हाम्रो पहुँच बढ्न सक्छ भन्ने हेतुले उहाँहरू आइदिनु भएको छ। सर्वप्रथम यो सबै समूहलाई कलेजको यो परिसरमा हार्दिक स्वागत अभिनन्दनका साथ टक्राउन चाहन्छु र पपुलर मिडिया प्राइभेट लिमिटेडले बहिनीको यो कलेजमा लाग्ने 2 वर्षको अध्ययन शुल्क बराबरको रकम जे जति यहाँ समर्पणको क्यालकुलेसन आएको थियो त्यो रकमलाई हामीले यसरी सम्झौता गऱ्यौँ। कलेजको तर्फबाट र पपुलर मिडिया प्राइभेट लिमिटेडको तर्फबाट हामी 50-50% एउटा सहकार्य गरेर बहिनीलाई 2 वर्ष यो कलेजमा पढ्ने अवसर दिलाउने कुरा हामीले त्यो हस्ताक्षर गरेको कुरा निवेदन गर्न चाहन्छौँ, साटासाट गर्न चाहन्छौँ। र आजकै मितिबाट बहिनीलाई यो कलेजमा कम्तीमा पनि 2 वर्षका लागि बहिनी कुशुम श्रेष्ठ तरकारीवाली जो अहिले संसारभर प्रचलित छिन्, प्रख्यात छिन्, बहिनीलाई 2 वर्ष कलेजको ब्रान्ड एम्बेसडरको रूपमा जहाँ जहाँ हाम्रो कलेजको ब्यानरहरू प्रिन्ट हुन्छ, जहाँ जहाँ कलेजको विज्ञापनहरू आउँदछ, बहिनीको फोटो त्यो कलेजको लोगो सँगसँगै राखिने कुरा पनि म आजै घोषणा गर्न चाहन्छु। कृपया जोरदार ताली लिएर स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र भोलिका दिनमा पनि हामी पपुलर मिडिया प्राइभेट लिमिटेडसँग सहकार्य गरेर बहिनीको उज्जवल भविष्य का लागि, बहिनीको स्वर्णिम भविष्य खोज्नका लागि हामीले के गर्न सक्दछौँ कलेजको तर्फबाट, कलेज सञ्चालक परिवारको तर्फबाट हामी अत्यन्तै तयार छौँ। आगामी दिनमा पनि एउटा सहकार्यको बाटो पहिचान गरेर हामी अगाडि बढ्न चाहन्छौँ। हाम्रा प्रमुख अतिथि श्रद्धेय एलबी छेत्रीज्यूको हामी केही साहित्यिक भावनाहरू पनि हामी सुन्न पाउँछौँ भन्ने आशा राख्दै धेरै समय बचेको समय सरप्रति नै समर्पण गर्दै पुनः एकपटक कलेजमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै मैले कलेजको तर्फबाट आज यो समय मैले कुरिराखेको थिएँ, कुनै एउटा विशेष अवसर आओस् र बहिनीलाई पनि कलेजको परिसरमा सम्मान गर्न पाइयोस् भन्ने मलाई चाहना थियो। सायद मैले कलेजले मात्रै आयोजना गरेको भए यो विशाल मिडियालाई मैले यो कलेजमा उपस्थित गराउन सक्दैन थिएँ होला। तसर्थ आदरणीय पत्रकार साथीहरूको माझमा यो विद्युत उपस्थितिको माझमा मैले बहिनीलाई एउटा कलेजको तर्फबाट सम्मानको चिनो पनि अर्पण गर्ने यो प्रयास गरेको छु। यो सम्मानको चिनो प्रदान गरिदिनु हुन म आजका कार्यक्रमका प्रमुख अतिथि मेरा श्रद्धेय गुरु एलबी छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अबिर प्रदान गरिदिनु हुन म पपुलर मिडिया प्राइभेट लिमिटेड आजका कार्यक्रमका प्रमुख अतिथि अत्यन्त आदरणीय व्यक्तित्व म उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
कलेजको तर्फबाट मायाको चिन्ह प्रदान गरिँदैछ।
हामी कुशुम श्रेष्ठको उज्जवल भविष्यको अत्यन्तै कामना गरिराखेका छौँ, स्वर्णिम भविष्यको कामना गरिराखेका छौँ। यो सम्मान टोकन अफ अनर लेखिएको छ, त्यो कलेजको तर्फबाट बहिनीको हृदयमा सदा सदाका लागि त्यो स्थापित हुनेछ। यिनै भावनाहरू राख्दै पुनः एकपटक यो कलेज परिसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रम राख्नुहुने पपुलर मिडिया प्राइभेट लिमिटेडप्रति हार्दिक आभारी हुँदै धन्यवाद प्रकट गर्दै मेरा भावनाहरूलाई यही विश्राम दिन अनुमति चाहन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यू, गुरुवर्गज्यू र शिक्षक गुरुबा गुरुआमाजीहरूलाई र मलाई सहयोग गरिदिनु हुन सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा गरिबको छोरी भएर पनि आज हजुरहरूको सामु अगाडि आएर दुई शब्द बोल्नु पाउँदा मलाई ज्यादै खुसी लागिरहेको छ।
सबैलाई सहयोग गर्नुहुन सबैलाई धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
तपाईँ बस्दिनुहोस् न भाइ। म धेरै समय लिन्न। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, बोर पनि गर्दिनँ। सर्वप्रथम तपाईँहरूले थ्री इडियट पिक्चर हेर्नुभएको होला। थ्री इडियटको जो प्रिन्सिपल छ उसँग एउटा पेन छ, याद गर्नुहोला। त्यो पेनको होडबाजी हुन्छ, त्यो पेन कसले पाउने, who is the topper student कसले पाउने। म एउटा सानो घटना बताउँ। म अहिले अमेरिकामा जाँदाखेरि त्यहाँको प्रुडे युनिभर्सिटी पुगेको थिएँ र त्यहाँका युनिभर्सिटीमा मैले 5 मिनट लेक्चर दिएको थिएँ र त्यो लेक्चरबाट प्रभावित भएर प्रोफेसर ह्यारीले मलाई एउटा कलम दिएको थियो। यो कलम आज म यो कलम कुसुमलाई दिन चाहन्छु मेरो तर्फबाट। जाऊ कुसुम, तिमीलाई आशीर्वाद छ, विश्वभरि यो कलमले देखाइदेऊ तिम्रो शैक्षिक चरित्र के छ भनेर। तिमीलाई मेरो धेरै धेरै शुभकामना सहित आशीर्वाद छ। कार्यक्रमका सभापति महोदय, कार्यक्रममा उपस्थित सम्पूर्ण खतिवडा भाइ लगायत सम्पूर्ण, आज एउटा अनौठो संजोग जुटेको छ। है सर, गाह्रो नमान्नु होला, 2-3 मिनट लाग्छ। एउटा अनौठो संजोग जुटेको छ मेरो लाइफको आज एउटा इतिहास कायम भएको छ। चितवनसित मेरो चिनारी 2024 सालबाट हो, जब म 15 वर्षको थिएँ। तर यो टाढीसित मेरो चिनारी 2043 सालबाट हो, जब म यसको कलेजमा क्याम्पसमा आएर अङ्ग्रेजी पढाउन थालेको थिएँ। म तपाईँलाई बताउँ, 2024 सालमा म यहाँ आउँदाखेरि म भाइरल भइनँ, कसैले चिनेनन् मलाई। तर 2043 सालमा जब फागुनको 9 गते कक्षाभित्र पसेर जब मैले क्लास लिन थालेँ, त्यो बेलामा होल चितवनमा भाइरल भएको थिएँ। त्यो भाइरल भएको नाताले गर्दाखेरि रत्ननगर क्याम्पसका सर पाठक सर, रामशरण पाठक क्याम्पसले मेरो घरमा गएर मलाई आएर भन्नुभयो, सर तपाईँ हाम्रो क्याम्पसमा पढाउन आउनुहोस्। मैले भने सरी, म त वीरेन्द्र क्याम्पसमा छु। उहाँले मलाई अनुरोध गर्नुभयो, 2 महिना त पढाइदिनुहोस् भन्नुभयो। मैले त्यो 2 महिना मैले पढाइदिएँ। त्यो बेलामा म पुरै टाढीमा भाइरल भएको थिएँ। आज म एउटा अर्को कुरा गर्न चाहन्छु। संजोगको कुरा हो, यो सब संजोगको कुरा हो। नेपाली साहित्यकी एकजना प्रख्यात कवि हुनुहुन्छ उषा शेरचन म्याडम। उहाँले जहिले पनि नियतिको कुरा गर्नुहुन्छ, कहिले कहिले नियतिले दिन्छ। धेरै पहिला नगरपालिकाको कार्यक्रममा हामी झाडु लगाउन गएका थियौँ। मेरो म्याडम, मेरो मिसेस पुनमको आमाले पनि झाडु लगाउन गइरहेकी थिइन् र मैले फोटो राखेको थिएँ झाडुवाली, तर त्यो भाइरल भएन। यो संजोगको कुरा हो, नियतिको कुरा हो। कुकुरले एक दिन तरकारीको टोक्रो बोकेर झलुङ्गोमा जाँदै गर्दाखेरि भाइरल भयो। बधाई छ तिम्रो नियतिलाई। मलाई शम्मी कपूरको एउटा भनाइ याद छ, यदि जीवन में कुछ करना है तो तुमको करना होगा, तुमको मेहनत करना होगा। 95% तुमको मेहनत करना होगा। 95% तिमीले मेहनत गर्नु पर्दछ, तर 5% भाग्य पनि चाहिन्छ। याद गर, यो 5% भएन भने त्यो 0.95 ले काम गर्दैन अरे। यो 5%ले आज काम गरेको छ, यो 5%ले काम गरेको छ। आज एउटा संजोग जुटेको छ। हेर्नुहोस्, यो कुशुम त होइन, तर कुसुमको uncle Gopi Shrestha, stand up, is my student, sit down. यो कुशुम पढ्ने यो कलेजको He is my student. Film निर्मात्री पूनम गौतम, यो त मेरै छोरी, मैले बिहा गरेको मेरो श्रीमतीबाट जन्मेकी छोरी पूनम गौतम। आज कति संजोग जुटेको छ। आज चितवन यो कुसुममय तरकारीवालीमय नभएर आजको दिनमा त एलबीमय भएको छ। किन यो पनि संजोगले जुटाएको हो। हिजो मात्रै मैले थाहा पाएँ, बुवा गोपालजीले भन्नुभयो सर यस्तो प्रोग्राम छ, मलाई बहुत खुसी लाग्यो। मैले सोचेको थिएँ त रामबाबु सरको हो भनेर, पछि थाहा लाग्यो उहाँ आइसक्नु भएको रहेछ। जता हेर्छु मेरा विद्यार्थी, जता हेर्छु मेरो विद्यार्थी, हेर्नुहोस् यो handsome, he is my student. बहुत खुसी लाग्यो यो कार्यक्रममा आएर। बहुत बहुत बधाई छ सर, क्वेस्ट मोडर्न कलेज बहुत बहुत बधाई छ। यो धेरै अगाडि जाओस्। उहाँ म्याडमहरूले हेर्दै हुनुहुन्छ, हेर्नुहोस् म्याडम म पनि ह्यान्डसमै छु। हो, मैले एउटा फिल्ममा काम पनि गरेको छु, मधुमास भन्ने फिल्ममा सानो रोल। अब अगाडि पनि काम गर्छु। मैले गोपालजीलाई भनेको छु मेरो लागि एउटा स्क्रिप्ट लेख्नु एज ए हिरो, तर हिरोइनमा उसलाई नराख्नु, हिरोइन अहिले उसलाई पढ्न दिनु। लास्ट कुरा एउटा भन्छु, एउटा लास्ट कुरा भनेर जान्छु। म पटना विश्व एकैछिन नानी हो, म पटना विश्वविद्यालयमा पढ्दाखेरि, सबैको लागि यो कुरा सुन्नुहोस्, म पटना विश्वविद्यालयमा पढ्दाखेरि कलेज सिद्धिएर 11 बजेमा बिहान फर्कन्थेँ। त्यहाँ गान्धी मैदानको यतापट्टि एउटा बिस्कोमान भन्ने ठुलो अफिस छ। बिस्कोमानको यतापट्टि लिट्टी बेच्थे। लिट्टी थाहा छ तपाईँलाई? गहुँका पिठाको गोलो बनाएर आगोमा सेकाएर लिट्टी बेच्थे। 1 रुपियाँको 5वटा आउँथ्यो, 1 रुपियाँको 5वटा आउँथ्यो। म त्यो साइज हेर्थेँ कुन चाहिँ पसलको लिट्टी अलि ठुल्ठुला छन्, किनकि मेरो बजेट जम्मा 1 रुपियाँ थियो। त्यो 1 रुपियाँको लिट्टी 5वटा लिट्टी खाएर पानी खाएर मैले एमए पढेँ। ठिक हो, आज चितवनमा आएर अङ्ग्रेजीको टिचर एलबी भाइरल भएर आज जुन पोजिसनमा छु, यसको लागि मैले पनि मेरो भाग्यलाई सलाम गर्दछु। एउटा कुरो नबिर्सनु होला, एउटा कुरो नबिर्सनु होला, बनारसमा एउटा पानवाला छ, रमाशङ्कर तिवारीजी। रमाशङ्कर तिवारीका छोराहरू आज कोही अमेरिका, लन्डन, कहाँ ठुल्ठुला इन्डस्ट्रियलिस्ट धेरै धनी छन्। रमाशङ्करलाई गएर भनेछन्, अब तो आपका बेटा लोग इतना हो गया, इतना धनी हो गया, अब आप ये पान बेचना छोड़ो। उसले के भन्यो भने, नहीं, इसी पान के दुकान ने इतना बनाया है, हम इसको नहीं छोड़ूंगा। तरकारी वाला पनि म भन्दछु, यो पेसा नराम्रो होइन, काम नराम्रो होइन, वर्क is worship. तिमीलाई त्यही तरकारीले दिएको हो सर, उनको अङ्कल तपाईँलाई उही तर्क दिएको हो। हामीले कामलाई सम्मान गर्नुपर्दछ, सबैले कामलाई सम्मान। मेरो छोटे धनराज आयो, धनराज बैठो वहाँ, म बसेको ठाउँ बस, ल बस बस। त्यो धनराज छोटे, म बडे, ऊ छोटे, उही हो। यस कारणले कुशुम कामलाई सम्मान गर्नु, यो जो आज मल्टी यो के भन्छ, यो लम्फू समूहले जो गरेको छ वाकई सराहनीय छ। बाटो चाहिन्छ, बाटो, बाटो, शिक्षा बाटो हो। कुशुमले पछि गएर मोडलिङ गर्छिन् कि फिल्म खेल्छिन् कि के भन्छन् त्यो पछिको कुरा हो, तर त्यसको लागि बाटो चाहिन्छ। यो शिक्षा भनेको बाटो हो। र तपाईँले फिल्म दिनभन्दा आज शिक्षाको लागि जो आर्थिक सहयोग गर्नुभएको छ, wow, you have become viral today, you have become viral today. यसको लागि धेरै धेरै बधाई छ गोपालजी, तपाईँलाई बधाई छ, सम्पूर्ण टिमलाई बधाई छ, तपाईँलाई बधाई छ, हेड सरलाई बधाई छ। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आयोजक संस्था पपुलर मल्टिमिडिया प्रणाली काठमाडौँका अध्यक्ष श्री शक्ति बल्लभ घोरासैनी, चलचित्र निर्माता, उहाँलाई आफ्ना भनाइ राख्दै कार्यक्रम समापनको लागि अनुरोध गर्दै म सञ्चालक जीवन पराजुली बिदा माग्दछु। धन्यवाद।
प्रमुख अतिथि एलबी सर त अब चितवनमा भाइरल भइहाल्नुभयो होइन। पहिला त अब हाम्रो कुशुम बहिनी भाइरल भएको थियो। यहाँ उपस्थित सम्पूर्ण अतिथिवर्ग, पत्रकारज्यूहरू सबैलाई मेरो नमस्कार। मैले बोल्नुपर्ने कुरा त अब सबै अघिल्लो वक्ताहरूले सबैले बोलिसक्नु भएको छ, आखिरमा बोल्ने सबै कुरा त्यही नै हो। यो अब शिक्षाको सहयोगको कुरा छ। यो शिक्षा चाहिँ किनभने हामीले पहिला कुशुम बहिनीसँग मेरो निर्देशक बलचन्द्र लामिछानेजीले भन्नुभयो, हाम्रो एलबी सरले पनि भन्नुभयो, सबभन्दा पहिला शिक्षा नै चाहिन्छ मान्छेलाई, शिक्षाले नै सबै कुरो दिन्छ। जस्तै विकास निर्माणको लागि एउटा बाटो चाहिन्छ, बाटो भइसकेपछि बाटोको पछाडि सबै कुराहरू पछि पछि लागेर आउँछन्। त्यस्तै हाम्रो जीवनमा पनि शिक्षा भयो भने हाम्रा पेसा, हामीले गर्नुपर्ने व्यवसायहरू सबै आफै खुलेर आउँछन्। सबभन्दा महत्त्वपूर्ण कुरा यही नै हो। र हामीले कुशुम बहिनीलाई जुन एउटा चलचित्र लम्फूको लागि एउटा प्रस्ताव गरेको थियौँ, प्रस्ताव गर्न पाइन्छ, त्यो प्रस्तावलाई स्वीकार्नुपर्छ पर्दैन भन्ने कुरो उहाँहरूको कुरा हो। हाम्रो तर्फबाट उहाँलाई प्रस्ताव राखेको हो। त्यही दौरानमा एउटा न्युज बन्यो। न्युज बन्दाखेरि धेरै कुराहरू चाहिँ उनको क्यारियर, पढाइलाई नै ध्यान दिनुपर्ने कुराहरू आयो। त्यो कुरालाई हाम्रो टिमले मनन गर्ने, जस्तै गोपाल चन्द्र लामिछानेजी हुनुहुन्छ, पुनम गौतमजी हुनुहुन्छ, उहाँसँग हाम्रो सहकार्य हो। पहिला पनि हामीले दुई चारवटा फिल्म सहकार्यमा गरिसकेका छौँ होइन। गर्दाखेरि अब खेल्ने मात्रै ठुलो कुरो होइन, शिक्षा चाहिन्छ। त्यो के होइन भन्दाखेरि हामीले त्यो कुशुम बहिनीलाई सोध्यौँ, बहिनी तिमीलाई पढ्ने चाहना छ भने हामीसँग खेल्नु पर्दैन, हामी निस्वार्थ रूपमा खेल्ने कुरा त भोलि पेसामा आउने त भोलिका कुरा छँदैछन्, तर तपाईँ पढ्न चाहनुहुन्छ भने हामी निस्वार्थ रूपमा पढाउन चाहन्छौँ भनेर उहाँले चाहिँ हामीले कुरा राखेपछि उहाँको अङ्कल हुनुहुन्छ गोपीलाल सर होइन, उहाँले कुरा गरेर ठिक छ सर, तपाईँले निस्वार्थ चाहिँ सहयोग गर्नुहुन्छ भने हामीले त्यसलाई स्वीकार्छौँ भन्नुभयो। त्यही कुरामा उहाँलाई उच्च शिक्षाको लागि पनि हामीले मेगा कलेजसँग टाइप गरेर चाहिँ हामी यसरी चाहिँ एउटा बहिनी जुन हाम्रो देशमा एउटा तरकारीको भारी बोकेर हामीलाई गर्व लाग्छ, नेपाल देश संसारभरि चिनाउनु भयो। उहाँको न्युज कुन चाहिँ भाषामा कुन चाहिँ उसमा चाहिँ आएन, सामाजिक सञ्जालमा मात्र होइन, जापानको एउटा फन्नी पेपरको पनि फ्रन्ट पेजमा उहाँ आउनु भएको छ, नेपालका पत्र पत्रिकाहरूले सपोर्ट त गर्नु नै भएको छ होइन। त्यो साथसाथै धेरै मिडियामा पनि उहाँ आउनु भएको छ। त्यो किनभने हाम्रो समग्र चलचित्र उद्योगको लागि मात्र होइन, यो हाम्रो नेपालको गौरवको विषय लाग्छ, किनभने हाम्रो देश चिनियो, नेपाल भन्ने देश यस्तो छ भन्ने कुरो धेरै मान्छेलाई चिनाउनु, जस्तै हाम्रो अरू अरू कुराले पनि हुँदाहुँदै त्यो एउटा सामाजिक सञ्जाल एउटा भाइरल भएर आयो एउटा तस्बिरले, यो नेपालमा चाहिँ यस्तो छ भनेर जुन उहाँलाई चिनाउनु भयो। र सबभन्दा महत्त्वपूर्ण कुरा जो यहाँको सरहरू जुन क्वेस्ट मोडलका प्रिन्सिपल सर हुनुहुन्छ होइन, उहाँले पनि यो जुन हामीले गर्न लागेको कुरा सहयोगलाई चाहिँ उहाँले एक्सेप्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सबभन्दा ठुलो कुरा त जुन कुरा एउटा संसारभरि एउटा भाइरल भएर चर्चित भएको कुशुम श्रेष्ठलाई पपुलर मल्टिमिडिया, पुनम इन्टरटेनमेन्ट र नेपाल मेगा कलेजले एउटा छात्रवृत्ति, उच्च शिक्षाको लागि छात्रवृत्ति प्रदान गरेको छ होइन। र प्रदान गर्न पाउँदा हामीलाई एकदमै खुसी लागेको छ यो विषयमा, जहाँ कि उहाँको शिक्षालाई उहाँहरूले अगाडि बढ्न सक्नुहोस् र शिक्षा नै हो सबभन्दा मान्छेको जीवनको ज्योति। उहाँले चाहिँ पढेर जति सक्दो पढेर यो देशको नाम अझै राम्रो रोसन गर्न सक्नुहोला भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। अरू त अब सब साथीहरूले भन्नुभयो, जस्तै शिक्षाको कुरा, अब सहयोगको कुरा गर्दाखेरि हामीले सहयोग भनेको फेरि एउटा कुरा बहिनीलाई मात्रै पहिलो गरेको होइन। यसभन्दा अगाडि नेपाल मेगा कलेजमा 11-12 को एउटा छात्रलाई हामीले उसलाई पनि किन लाग्छ माया फिल्मको तर्फबाट हामीले सहयोग गरेका छौँ। जस्तै हामीले बनाएको पहिलो फिल्म बोक्सी चलचित्र हो। बोक्सी चलचित्र पनि धेरै स्कुलमा हामीले चाहिँ त्यो च्यारिटी दिएका थियौँ र जस्तै अस्ट्रेलियामा पनि एउटा पुनः विद्यालय, एउटा दुर्गम क्षेत्रको पुनर्निर्माणको लागि हामीले निःशुल्क उपलब्ध गराएका थियौँ। अब शिक्षा नै हो मान्छेको जीवनको ज्योति। त्यस्तै शिक्षालाई पनि हामीले चलचित्र सँगसँगै एउटा सामाजिक उत्तरदायित्व हुन्छ भनेर हामीले पनि सामाजिक उत्तरदायित्व सानो वहन गरेका छौँ र यो उहाँले स्वीकार्नुभयो, धन्यवाद। र मैले हाम्रो यो प्रोग्राममा कुनै केही कमी कमजोरी भए भए त्यसलाई चाहिँ क्षमा दिनुहोला र प्रिन्सिपल सर, अरू प्रमुख अतिथिज्यूहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। Thank you. कार्यक्रम समापन र यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै समापन गर्न चाहन्छु। नमस्कार।
फोटो कार्यक्रम सबैजना।
के सम्झौता भयो? तपाईँ फेसबुकबाट भाइरल जसरी हुनुभएको थियो, सोच्नु भएको थियो यसरी सघाउ आउँछ, आफ्नो पढाइलाई सघाउ आउँछ भन्ने सोच्नु भएको थियो?
हजुर, यस्तो पढाइलाई सघाउँछ भनेर मैले सोचेको थिएन।
हजुर।
उहाँहरूले लम्फू फिल्मको टिमले, नेपाल मेगा कलेजका टिमहरूले सहयोग गरिदिनु हुन उहाँ काठमाडौँदेखिबाट चितवन आएर उहाँहरूले मेरो लागि यति धेरै सहयोग गरिदिनु भएको छ कि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि अब तपाईँलाई फिल्मको प्रस्ताव पनि गरेका छन् उनीहरूले त, तर तपाईँले चाहिँ अहिले तत्काललाई फिल्म नखेल्ने, पढाइलाई नै निरन्तरता दिने भन्नुभएको छ। भविष्यमा चाहिँ यो +2 सकिए पछाडि अथवा ब्याचलर सकिए पछाडि चाहिँ खेल्ने इच्छा रहर केही छ?
हजुर, म अब त्यसको बारेमा सोच्नै छु।
सोच्दै हुनुहुन्छ है।
हजुर।
अनि तपाईँलाई धेरैजनाले एउटै क्वेसन सोधिरहेछन् फेसबुकबाट अनौपचारिक रूपमा होइन, सोच्दै नसोधेको तरिकाले तपाईँ भाइरल हुनुभयो। यो सुरुवातमा कसले भनेको थियो तपाईँलाई?
सुरुवातमा साथीले भन्नुहुन्थ्यो।
साथीले भन्नुभएको थियो।
हजुर।
फेसबुक के को लागि चलाउनुहुन्थ्यो? च्याटको लागि, साथीहरूसँग कुराकानी गर्नुको लागि?
दुइटै।
दुइटै गर्नुहुन्थ्यो।
हजुर।
फेसबुकबाट यसरी भाइरल हुन्छु भन्ने त कल्पनासम्म थिएन होला।
हजुर, यसरी भाइरल हुन्छु भन्ने त कल्पनै लागेको थिएन।
जब थाहा पाइसक्नुभयो, जब फर्स्ट टाइम थाहा पाउनु भएको थियो, त्यस पछाडि जुन विश्वभरि एउटा तरङ्ग आइसकेको थियो तपाईँको बारेमा तरकारीवाली भनेर, यो तरकारीवालीको चर्चाले तपाईँलाई यसरी चारैतिरबाट अफरहरू, सहयोगहरू आउँछ भन्ने चाहिँ कल्पना थियो?
थिएन।
थिएन है। त्यही त, यो चर्चामा आएको एउटा व्यक्तिलाई मान्छेहरूले विभिन्न आफ्नो प्रयोजनको लागि मिसयुज पनि गर्ने गरेका छन्। जस्तो कि अहिले तत्काल तपाईँलाई फिल्म खेल्ने प्रस्ताव आउँछ, तपाईँ चर्चामा हुनुहुन्छ, तपाईँ खेलेको फिल्म चल्छ भनेर उनीहरूले प्रयोग गर्न खोज्छन्। तपाईँले आफ्नो एउटा स्टारडम पनि बचाउनु पर्ने हुन्छ। त्यसको लागि मात्रै फिल्म नखेल्ने प्रस्ताव गर्नुभएको हो कि आफ्नो पढाइलाई नै अगाडि लानुपर्छ भन्ने सोच हो तपाईँको?
अब आफ्नो पढाइलाई नै अगाडि लानुपर्छ भन्ने सोच।
हो है।
हजुर।
अनि तपाईँको खास घर गोर्खा, यहाँ चितवनमा कसरी आउनुभयो?
गोर्खामै स्कुल वहीँ पढियो। अब चितवनमा अङ्कल टिचर हुनुहुन्छ, उहाँले चितवनमै राम्रो हुनुहुन्छ भनेर आएको।
हजुर। अन्त्यमा तपाईँलाई धेरैजनाले चिन्छन् अहिले अन्तर्राष्ट्रिय रूपमै होइन, देश विदेशमा सबैले चिन्छन्। हेरिराखेका दर्शक श्रोतालाई तपाईँको तर्फबाट, तरकारीवालीको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँहरूलाई अब यस्तै गरी सबैले अगाडि बढाइदिनु हुन, यसरी नै चर्चा गरिदिनु हुन भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद सबैलाई।